नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संवैधानिक परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री बालेन शाहको निर्देशनमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन परिषदको बैठक आह्वान। बिहिबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्ने बैठकमा प्रधान न्यायाधीशको नियुक्ति सिफारिसका बारेमा छलफल हुने। राज्यकोषबाट दोहोरो र असीमित सुविधा लिनेको विवरण तत्काल बुझाउन गृह मन्त्रालयलाई सरकारको निर्देशन। केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोकेको भन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो सुविधा लिइरहेको तथ्य फेला पारेको भन्दै गृहसँग स्पष्ट विवरण माग गरियो। राज्यकोषको दुरुपयोग रोक्न र सुशासन कायम गर्न यो कदम चालिएको सरकारको स्पष्टोक्ति। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा नेपाली कंग्रेसको गम्भीर असहमति। संवैधानिक परिषद सम्बन्धी अध्यादेशका विषयमा संसदमा आवाज उठाउन पार्टी सभापति गगन थापाको निर्देशन। प्रधान न्यायाधीशलाई कसलाई बनाउने भन्ने पहिला नै तय भइसकेको भन्दै आफ्नो खल्तीबाट झिकेको नामलाई पारित गराउन जालझेलपूर्ण रूपमा कानून बनाइएको दावी। वर्तमान सरकारलाई प्राप्त जनादेशलाई सम्मान गर्ने र सबैको जिम्मेवारी भएकाले संविधान विपरीतको काममा सरकार अघि बढे सशक्त खबरदारी गर्ने चेतावनी। भूमिहीन दलित र सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्नेमा डोजर आतंक मचाइएको भन्दै कंग्रेसको आपत्ति। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालद्वारा पूर्ववर्ती सरकार जस्तै वर्तमान सरकार असफल नहोस् भन्ने नेपाली जनताको अपेक्षा गरेको भन्दै आफ्ना कमजोरीहरू सुधार गर्न सरकारको ध्यानाकर्षण। सरकार बनेको 1.5 महिना पनि नबित्दै भएका गतिविधिले नेपाली नागरिकलाई झस्काएको टिप्पणी। सुकुम्बासीलाई व्यवस्थापन गर्ने नाममा समाजको सबैभन्दा कमजोरी वर्गप्रति जस्तो व्यवहार गरिएको भन्दै आपत्ति। दुई तिहाई नजिकको सरकारले अध्यादेश जारी गरेर रमिता देखाएको तर्क। अन्तर्राष्ट्रिय समाचारमा अमेरिका इजरायल युद्ध सुरु भएपछि पहिलो पटक चीनका विदेश मन्त्री वाङ यी र इरानी समकक्षी अब्बास अराक्चीका बीचमा भेटवार्ता। दुई देशबीचको बैठक गहिरो रणनीतिक विषय, द्विपक्षीय सम्बन्धका साथै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा छलफल केन्द्रित। चीनले व्यापार र ऊर्जा प्रवाहको सुरक्षाका लागि फारसी खाडीमा स्थिरता खोजेका बेला भेटलाई अन्तर्राष्ट्रिय स्तरमा नै महत्त्वका साथ हेरियो। र खेल समाचारमा स्कटल्यान्ड, अमेरिका र नेपाल सम्मिलित त्रिदेशीय एक दिवसीय अभ्यास श्रृङ्खला बिहिबारदेखि सुरु हुने। वैशाख 28 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल एले दुवै राष्ट्रसँग समान दुई खेल खेल्ने। नेपाल रन 5K challenge यही वैशाख 26 गतेबाट आयोजना हुने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा संवैधानिक परिषदको बैठक बिहिबारका लागि आह्वान। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्ने। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको गम्भीर असहमति। संवैधानिक निकायहरूमा एकलोटी नियन्त्रण राख्ने प्रयास भएको सभापति गगन थापाको तर्क। संविधान विपरीतको काममा सरकार अघि बढे सशक्त खबरदारी गर्ने चेतावनी। असफलताको बाटोमा नजानका लागि आफ्ना कमजोरीहरू सुधार गर्न सरकारलाई नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको ध्यानाकर्षण। सुकुम्बासीलाई व्यवस्थापन गर्ने नाममा समाजको सबैभन्दा कमजोर वर्गप्रति जस्तो व्यवहार गरिएको भन्दै आपत्ति। चीनका विदेश मन्त्री वाङ यी र इरानी समकक्षी अब्बास अराक्चीका बीचमा भेटवार्ता। वार्तामा द्विपक्षीय सम्बन्धका साथै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा छलफल। एथलेटिक्स परिवार नेपालको आयोजनामा नेपाल रन 5K challenge प्रतियोगिता वैशाख 26 गतेबाट आयोजना हुने। 5 किलोमिटर र 3 किलोमिटर दौडमा करिब 250 भन्दा बढी खेलाडीहरूले भाग लिने। सरोकार प्राईम न्युज अब विस्तारमा। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन संवैधानिक परिषदको बैठक आह्वान गरिएको छ। संवैधानिक परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री बालेन शाहको निर्देशनअनुसार परिषद सचिवालयले बिहिबारका लागि बैठक बोलाएको हो। संवैधानिक परिषदको सचिवालयले बुधबार जारी गरेको पत्र अनुसार बैठक 2083 वैशाख 24 गते बिहिबार अपराह्न 5 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्नेछ। बैठकको मुख्य कार्यसूची नै प्रधान न्यायाधीशको नियुक्ति सिफारिस रहेको छ। बैठकमा सहभागी हुनका लागि सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, प्रतिनिधि सभाका विपक्षी दलका नेता भीष्मराज आङदेम्बे र प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारीलाई आमन्त्रण गरिएको छ।
राज्य कोषबाट दोहोरो र असीमित सुविधा लिनेको विवरण तत्काल बुझाउन सरकारले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। राज्य कोषबाट दोहोरो र असीमित सुविधा लिने प्रवृत्तिलाई नियन्त्रण गर्न भन्दै सरकारले गृह मन्त्रालयलाई विवरण तत्काल बुझाउन निर्देशन दिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पूर्व विशिष्ट पदाधिकारीहरूले प्रयोग गरिरहेको सवारी साधनको यथार्थ विवरण बुधबार नै उपलब्ध गराउन भनेको छ। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोकेको भन्दा बढी वा सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो सुविधा लिइरहेको तथ्य फेला पारेपछि गृहसँग स्पष्ट विवरण माग गरिएको हो। पत्रमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र पूर्व राष्ट्रिय सभाका अध्यक्षहरूले लिइरहेको सुविधाको पुनः विवरण बुधबार नै कार्यालय समयभित्र इमेल मार्फत पठाउन ताकेता गरिएको छ। यस कदमबारे जानकारी दिँदै प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले राज्य कोषको दुरुपयोग रोक्न र सुशासन कायम गर्न सरकारले कडाइका साथ विवरण माग गरेको बताउनुभयो। उहाँले कानूनले तोके भन्दा बाहिर गएर लिएका सुविधाको पहिचान गरी प्रणालीलाई पारदर्शी बनाउनु नै यो निर्देशनको मुख्य उद्देश्य रहेको बताउनुभयो। विगत लामो समयदेखि पूर्व विशिष्टहरूले मापदण्ड विपरीत सरकारी स्रोत साधनको प्रयोग गरिरहेको भन्दै आलोचना भइरहेका बेला सरकारले यो सक्रियता देखाएको हो। गृह मन्त्रालयबाट प्राप्त हुने विवरणको आधारमा मापदण्डभन्दा बढी सुविधा लिनेहरूको सवारी साधन फिर्ता गर्ने र प्रक्रियालाई थप व्यवस्थित बनाउने सरकारको तयारी छ। नेपाली कंग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेशका विषयमा संसदमा आवाज उठाउने भएको छ। बुधबार सिंहदरबारमा बसेको कंग्रेस संसदीय दलको बैठकमा सरकारले ल्याएको अध्यादेशमध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा पार्टीको गम्भीर असहमति रहेकाले संसदको बैठकमा यसबारे गम्भीर रूपमा आवाज उठाउन निर्देशन दिइएको पार्टीका सभापति गगन थापाले जानकारी दिनुभयो। संसद मार्फत संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा ल्याइएको विषयलाई सच्याउनका लागि सरकारलाई दबाब दिन कंग्रेसका सांसदलाई आवश्यक भूमिका निर्वाह गर्न पनि उहाँले निर्देश दिनुभएको छ। सभापति थापाले संवैधानिक निकायहरूमा सरकार प्रमुखको एकलोटी नियन्त्रण राख्नका लागि सरकारले अध्यादेश ल्याएको आरोप समेत लगाउनुभयो। उहाँले प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने पहिला नै तय भइसकेको भन्दै आफ्नो खल्तीबाट झिकेको नामलाई पारित गराउन जालझेलपूर्ण रूपमा कानून बनाइएको तर्क गर्नुभयो। सभापति थापाले वर्तमान सरकारलाई प्राप्त जनादेशलाई सम्मान गर्ने सबैको जिम्मेवारी भएकाले संविधानको सीमाभित्र रहेर गरेका काममा कंग्रेसले कुनै अवरोध नपुर्याउने उल्लेख गर्नुभयो। तर संविधान विपरीतको काममा सरकार अघि बढे सशक्त खबरदारी गर्ने उहाँको भनाइ छ। उहाँले पछिल्ला निर्णय हेर्दा वर्तमान सरकार ठूलो भ्रममा रहेको जस्तो देखिएको जिकिर गर्नुभयो।
यो सरकारले प्राप्त गरेको जनादेशलाई सम्मान गर्ने हाम्रो जिम्मेवारी हो। त्यसैले सरकारले संविधानको सीमाभित्र बसेर गर्ने सकारात्मक कामहरू सबै काममा नेपाली काङ्ग्रेस पार्टीले कुनै अवरोध पुर्याउँदैन। पार्टीको निर्णय यही हो। यही कुरा हामीले संसदीय दललाई पनि जानकारी गराएका छौँ। तर संविधानको परिधिभित्र रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि हाम्रो काम हो। जहाँ प्रश्न गर्नुपर्ने हुन्छ त्यहाँ काङ्ग्रेसले प्रश्न गर्छ, जहाँ खबरदारी गर्नुपर्ने हुन्छ त्यहाँ खबरदारी गर्छ, जहाँ विकल्प सुझाउनु पर्ने हुन्छ त्यहाँ हामीले विकल्प सुझाउँछौँ। यो सन्दर्भमा अहिले तत्काल उठाउनु पर्ने केही दुईटा तिनवटा विषयहरू छन् जसको आज पार्टीले हामीले जानकारी गराएका छौँ। एउटा विषय कानुनको शासनको सन्दर्भमा छ। डेमोक्रेसीको सबभन्दा फन्डामेन्टल कुरा भनेको विधिको शासन, कानुनको शासन हो। कानुनको शासनले भन्ने कुरा भनेको कानुनभन्दा माथि कोही पनि हुन्न, कानुनभन्दा माथि कानुन बनाउने पनि हुन्न। तर पछिल्लो समयमा सरकारले गरेका निर्णयहरू जुन तरिकाले गरिएका छन्, भएका छन्, त्यो कुरा हेर्दै गर्दा के लाग्छ भने यो सरकार एउटा ठुलो भ्रममा छ। मैले ओलीजी प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँलाई सम्झाएको थिएँ सार्वजनिक रूपमा पनि कि तपाईँको सरकार भ्रममा छ, मसँग 2/3 छ, त्यस कारणले गर्दा मैले जे कानुन बनाए पनि हुन्छ भन्ने थियो। त्यो भ्रमले तपाईँलाई डुबाउँछ भनेर सम्झाएको थिएँ। अहिले सरकारलाई पनि यो कुरा सम्झाउनु पर्ने भयो। सरकारसँग 2/3 छ, सरकारसँग जहिले पनि बहुमत हुन्छ अनि नै सरकार बन्छ। बहुमतले जहिले पनि कानुन बनाउन सक्छ, तर कस्तो कानुन बनाउने, त्यो कानुनको प्रयोग कसरी गर्ने भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो। यसमा सरकारको ख्याल पुगेको छैन, हामीले सम्झाउनुपर्छ भन्ने कुरा हो। एउटा अध्यादेश ल्याउने संवैधानिक व्यवस्था छ, हिजो हामीले पनि ल्याएका छौँ, भोलिका दिनमा पनि ल्याउने परिस्थिति बन्छ। तर विषय खालि केसँग जोडिएर आउँछ भने अध्यादेश के का लागि ल्याइएको, कुन नियतले ल्याइएको भन्ने कुरा चाहिँ जहिले पनि हेर्नुपर्ने हुन्छ। अहिले दर्जनौँ कानुनहरू आएका छन्। यी कानुनहरू अब राष्ट्रपतिले अध्यादेश बनाइसक्नु भएको छ, अब संसदमा आएको छ। हामीले आज हाम्रो दललाई भनेका छौँ, यो प्रत्येक अध्यादेश जुन चाहिँ अहिले अब संसदमा आउँछ, त्यो आइसके पछाडि यसलाई भोलि प्रतिस्थापन विधेयकको रूपमा आउँदै गर्दाखेरि यसभित्र कुन विषय संविधान सम्मत छ, कुन विषय संविधान सम्मत छैन, कसले नागरिकको हक अधिकार खोसेको छ, कुन ठिक छ कुन ठिक छैन भनेर यसलाई जाँच्ने, त्यसको आलोकमा प्रश्न उठाउने र आवश्यकता अनुसार सच्याउनका निम्ति जवाब दिने तपाईँहरूको काम हो। यो भूमिका निर्वाह गर्नुहोस् भनेका छौँ। हाम्रो सबभन्दा ठुलो आपत्ति संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा छ। यो संवैधानिक परिषद सम्बन्धी व्यवस्था अहिले आएको अध्यादेशमा छलफल गर्दै गर्दा यो संविधानमा किन राख्यो भनेर हेर्नुपर्ने हुन्छ। यो संवैधानिक परिषदमा ल्याएर उपयुक्त नाम ल्याएर सबैले स्वीकार्य हुने गरिकन प्रस्ताव लिएर जान्छु भन्ने भन्दा पनि म आफ्नो मान्छे छान्छु, त्यो छान्ने कुरा पारित गर्नको लागि म यो संवैधानिक परिषदको कानुन चलाउँछु, कानुन पनि कसरी चलाउँछु, अध्यादेशहरू चलाउँछु भनेर प्रत्येक प्राय सबै प्रधानमन्त्रीले छेडखानी गर्नुभएको छ र त्यो छेडखानी गर्दै गर्दा प्रत्येक पटक हामी त्यसको विरुद्धमा उभिएका छौँ। त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र प्रस्तुत गरेर तर्क प्रस्तुत गर्छु, यसको आधारमा संवैधानिक परिषदबाट यो निर्णय गराउँछु भनेर होइन, मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालजेल गरिएको छ भने प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ र भोलि कानुन मन्त्री आउनुहुन्छ र कानुन मन्त्री आइसकेपछि तिनजनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर यो प्रधान न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने, कसलाई मन लाग्यो त्यसलाई बनाउने, त्यहाँभित्र अमङ the उम्मेदवार। यो कुरा सोचेर यसरी त्यो संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण राख्नका निम्ति यस्तो धेरै ठुलो संसद आह्वान गर्ने, संसद बन्द गर्ने सबै प्रपञ्च रचिएको छ।
त्यस्तै सभापति थापाले भूमिहीन दलित र सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्नेमा डोजर आतंक मचाइएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नागरिकप्रतिको कर्तव्यलाई नभुल्न समेत सरकारलाई सुझाव दिनुभयो। नेकपा संयुक्तले असफलताको बाटोमा नजानका लागि आफ्ना कमजोरीहरू सुधार गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार काठमाडौँको माइती घरमा पत्रकार सम्मेलन गर्दै नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले पूर्ववर्ती सरकार जस्तै वर्तमान सरकार असफल नहोस् भन्ने नेपाली जनताको अपेक्षा रहेको भन्दै आफ्ना कमजोरीहरू सुधार गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सरकार बनेको 1.5 महिना पनि नबित्दै भएका गतिविधिले नेपाली नागरिकलाई झस्काएको उहाँले बताउनुभयो। उहाँले सुकुम्बासीलाई व्यवस्थापन गर्ने नाममा समाजको सबैभन्दा कमजोर वर्गप्रति जस्तो व्यवहार गरिएको भन्दै आपत्ति जनाउनुभयो। कुनै पनि लोकतान्त्रिक सरकारले आफ्ना नागरिकहरूमाथि यस्तो अमानवीय व्यवहार गर्न नसक्ने उहाँले बताउनुभयो। त्यस्तै भूषालले वास्तविक सुकुम्बासीको घरबासको तत्कालै उचित व्यवस्थापन गर्न समेत माग गर्नुभयो। उहाँले ट्रेड युनियन र विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने निर्णय फिर्ता लिन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। कार्यवाहक अध्यक्ष भूषालले 2/3 नजिकको सरकारले अध्यादेश जारी गरेर रमिता देखाएको टिप्पणी गर्नुभयो।
बहुमतको सरकार, बलियो सरकार, यसमा हाम्रो अपेक्षा, नेपाली जनताको अपेक्षा यो पूर्ववर्ती सरकार जस्तै असफल नहोस्। साना दुःखले आर्ज्याको मुलुक होइन भन्थे पृथ्वीनारायण शाहले। यो नेपाली समाजको साना दुःखले आर्ज्याको बहुमत छैन, हामीलाई त्यस्तो लाग्छ। हामी अलग पार्टी हौँ र पनि हामीलाई यस्तो लाग्छ कि यो साना दुःखले आर्ज्याको होइन। यसलाई प्रयोग गर्ने हो भने यो असाधारण ऐतिहासिक अवसर हुन सक्छ। त्यसैले श्री बालेन्द्र शाहको जुन सरकार बनेको छ, उहाँको नेतृत्वमा सरकार बनेको छ, यो सरकार अक्षरशः सफल होस्, नेपाली जनताले चाहे जस्तै गरी सफल होस्। तर दुर्भाग्य के छ भने यो सरकारको पुरा मूल्याङ्कन गर्ने बेला भइसकेका छैन, यो हामीलाई थाहा छ। तर यसै बीचमा सरकार बनेको 1.5 महिना पनि नहुँदै जे जस्ता गतिविधि भएका छन् यसले नेपाली नागरिकलाई झस्काएको छ। तपाईँले एकजना सुकुम्बासीबाट लखेटिँदै गरेको एकजना युवतीले बोलेको तपाईँहरूले सुन्नुभयो एउटा युट्युबमा, के उनको भनाइ थियो, मलाई सरकारसँग डर लाग्यो। यसै हेर्दा यो ठट्टा जस्तो सुनिन सक्छ। यो सरकारले आफ्ना कमजोरीहरू सुधारोस् भन्नका लागि पनि हामीले यो ध्यानाकर्षणका लागि सडकमा आज आएका हौँ। यो सरकार उल्ट्याउनुपर्छ भनेर हिँडेका होइनौँ, तर सरकार तपाईँसँग धेरै धेरै ठुलो सामर्थ्य छ, समय पनि तपाईसँग छ, नहतारिनुहोस्, नहडबडाउनुहोस्, तुजुक नदेखाउनुहोस्। यो यस्तो तुजुक हिजोका धेरै पपुलर, धेरै लोकप्रिय, धेरै शक्तिका साथ आएका मान्छेहरू हामीले देखेका हौँ, नेपालीहरूले बेहोरेका हुन्। हामीले शक्तिको तुजुक देखाउने शासक खोजेको होइन। आफ्नो सामर्थ्यलाई, यो बहुमतलाई, सरकारको यो सामर्थ्यलाई अघि मैले भने कि लोकतान्त्रिक स्थिरताका साथ मुलुकले समृद्धितर्फ अगाडि बढ्नका लागि तपाईँले कन्ट्रिब्युट गर्नुहोस्, तपाईँले योगदान गर्नुहोस्। सारा नेपाली जनता तपाईँको साथमा छन्। यदि त्यो बाटो तपाईँ थोरै पनि विचलित हुनुहुन्छ भने जनताले फेरि डराउने दिन आउँछ भने यसको परिणाम राम्रो हुँदैन। अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा, ट्रेड युनियनका अधिकारहरूमा हामी पक्ष भएर धेरै सहीहरू गरेका छौँ, सन्धिहरू गरेका छौँ, ती अभिसन्धिहरूमा हामीले हस्ताक्षर गरेर आएका छौँ। यी सारा कुरा भुलेर एक्लै तपाईँ हिँड्न सक्नुहुन्छ भन्ने कुरा यो नसोच्नुहोस्। सरकार यसमा तपाईँ गम्भीर हुनुहोस् भन्ने हामीलाई लाग्छ। अध्यादेशको नाममा अहिले जे गरिएको छ, जे रमिता गरेको छ सरकारले, यो सरकारलाई यो आवश्यकतै थिएन, जरुरी थिएन वास्तवमा। यत्तिको बलियो सरकार, उसका लागि राजमार्ग छ, उसले संसदबाट जेसुकै गर्न सक्छ। 15 दिन ढिलो होला, तर संसदीय प्रक्रिया अनुसार बढीमा एक महिनाभित्र सरकारले जुनसुकै कानुन पारित गर्न सक्ने प्रशस्त बहुमत हुँदाहुँदै सरकार जसरी चोर बाटो हिँडेको छ, गल्ली गल्ली दगुर्दैछ, यो सुहाएन। यसले तपाईँको गरिमा, तपाईँको बहुमतको गरिमा यसले राख्दैन, तपाईँको हैसियत यसले मेन्टेन गर्दैन। यसर्थ तपाईँ यस्ता काममा नलाग्नुहोस्। र तपाईँले अध्यादेशबाट जति मान्छे निकाल्दै हुनुहुन्छ, हिजो पुरस्कार दिए अरूलाई, हिजोका राजनीतिक पार्टीले राजनीतिक नियुक्तिका नाममा आफ्ना पार्टीका मान्छेलाई पुरस्कार दिए भनेर तपाईँहरूले भन्नुभएको छ। हामी कामना गर्छौँ कि 1500, 1600, 1700 मान्छे जुन भर्ती गर्दै हुनुहुन्छ, यही समाजबाट तपाईँले भर्ती गर्ने हो, कसरी गर्नुहुन्छ हामी हेर्छौँ र हामी अपेक्षा गर्छौँ कि हिजोका नियुक्तिहरूमाथि जसरी प्रश्न उठेको थियो, तिनको क्षमतामा प्रश्न उठेको थियो, तिनको तरिकामा प्रश्न उठेको थियो, तिनको योग्यतामा प्रश्न उठेको थियो, अयोग्य मान्छेहरू कत्रा ठुल्ठुला ठाउँमा पसिसकेको हामीले देखेका छौँ यो 1.5 महिनाभित्रमा। तपाईँले ख्याल गर्नुहोला यो कुरामा र हामी अनुरोध गर्छौँ तपाईँ अध्यादेशतिर नजानुहोस्।
अध्यादेश ल्याएर सरकारको बहुमतको गरिमा घटाउने काम नगर्न समेत उहाँले सुझाव दिनुभयो। त्यस्तै उहाँले नेपालको कालापानी लिपुलेख क्षेत्रका विषयमा फराकिलो राष्ट्रिय सहमति र बलियो एकतामा आधारित पहल कदमी लिन समेत सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाली कंग्रेसले सातै प्रदेशमा प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला आयोजना गर्ने भएको छ। पार्टी कार्यालय सानेपामा बुधबार बसेको कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको बैठकमा वैशाख 26 देखि जेठ 15 गतेसम्म देशका सातवटै प्रदेशमा प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला आयोजना गर्ने जानकारी गराइएको हो। जसअनुसार वैशाख 26 र 27 गते सुदूरपश्चिम प्रदेश, वैशाख 28 र 29 गते कर्णाली प्रदेश, वैशाख 31 र जेठ 1 गते गण्डकी प्रदेश, जेठ 4 र 5 गते बागमती प्रदेश, जेठ 6 र 7 गते मध्य प्रदेश, जेठ 8 र 9 गते कोशी प्रदेश र जेठ 14 र 15 गते लुम्बिनी प्रदेशमा भेलाको आयोजना गरिएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानको पहिलो बैठकमा पार्टी सभापति गगन थापाले प्रतिष्ठानको वैधानिकता, काम, कर्तव्य र अधिकारका विषयमा जानकारी गराउनु भएको थियो। उहाँले सरकार लगायतका सरोकारवाला निकायलाई पार्टीका तर्फबाट दिनुपर्ने सुझावका विषयमा समेत प्रतिष्ठानले आवश्यक प्रशिक्षण गर्नुपर्ने धारणा राख्नुभयो।
यो पोलिसी एकाडेमीले त्यो फरेस्ट्रीको सन्दर्भमा चाहिँ अझै फर्दर रिसर्चरहरू, एक्टिभिस्टहरू ल्याओस्, जोडोस्, कुराकानी गरोस्, छलफल गरोस्। पार्टीमा यति धेरै यहाँभित्र हाम्रो रिसोर्सेसहरू छ, पार्टीको यहाँको रिसोर्सेसहरू युज गरोस्। एकजना कसैले ल म यसको कोअर्डिनेट गर्छु भनेर भन्यो भने त्यसमा छलफल होस्, कुराकानी होस्, होइन, नयाँ यो चाहिँ त्यहाँ नलेज जेनेरेट होस्। र मैले जहिले पनि एमपिजहरूलाई इन्करेज गरिरहेको छु, एमपिजहरू यहाँ आएर त्यो कुराहरू सुन्नुहोस्, त्यो सुनेर त्यसबाट लिनुहोस्, पोलिसी ब्रिफहरू बनोस्, प्रदेशको एमपिजहरूमा जाओस्, कतिपय लोकल गभर्मेन्टमा जान्छ, होइन, अनि कति नयाँ पुस्ताको साथीहरू आउनुहुन्छ, सिक्नुहुन्छ, गर्नुहुन्छ, अनि त्यो पार्टीसँग त्यसो डकुमेन्टेसन पनि हुँदै हुँदै जाने हो। र त्यसैले हामीलाई चाहिँ पार्टीलाई हामीलाई गाइड, जस्तो फर इक्जाम्पल भन्छु म, होइन, अहिले पेट्रोलियम पदार्थको एकदमै धेरै मूल्य आकाशिएको छ, अझै कहाँ पुग्छ हामीलाई थाहा छैन। अब हामी के चाहन्छौँ भने पोलिसी एकाडेमीले यस्तो बेलामा चाहिँ पेट्रोलियम, हामी सरकारलाई पेट्रोलियम पदार्थको मूल्य बढ्यो घटाउ, यो काङ्ग्रेस त्यो भन्दैन। हामीले यस्तो बेलामा खास गभर्मेन्टले के गर्नु पर्थ्यो भनेर हामी एडभाइस गर्छौँ। पेट्रोलियम पदार्थमा के गर्नु पर्थ्यो होला वा पेट्रोलियममाको डिपेन्डेन्सी घटाउनुको लागि के गर्नुपर्छ होला, होइन, हामीहरू त्यो कुराहरू गर्ने भयो है। यस्तो डाक्टर साहब यता आउनु, होइन, हामी त्यो भन्ने भयो। तर त्यो भन्नुको लागि चाहिँ त्यो पोलिसी अल्टरनेटिभ के हो त, त्यो कसले भन्छ त, होइन? जस्तो अब अस्ति यहाँ हामी एउटा ग्रिन टेबल डिस्कसन गऱ्यौँ सीमामा 100 रुपियाँको भन्ने विषयको सन्दर्भमा। हाम्रो कञ्चनले त्यसलाई कोअर्डिनेट गर्नुभयो, ठ्याक्कै डाक्टर साहब आइपुग्नुभयो सम्झेँ। मलाई डाक्टर साहबले बिचमा वाट्सएपमा पठाइराख्नु भएको थियो यो सीमाको कुरा, यो 100 रुपियाँवाला कुरा कसरी हुनुपर्छ। मैले त्यो कुरा लिएँ, मैले आफ्नो स्पिचेसहरूमा त्यो कुरालाई युज गरेँ, होइन, एउटा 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 पोलिसी एडभाइस भयो। तर अब यसलाई संस्थागत के गर्ने हो भने यो पोलिसी एकाडेमीले गर्ने हो। त्यसलाई यो विषय आयो, यो विषयको बारेमा चाहिँ पार्टीको पोजिसन कुनै कुनै चाहिँ एकदम करेन्ट अफेयर्स जस्तो भएर आउने भयो। जसले हाम्रो पार्लियामेन्ट एमपिजहरू विषयमा बोल्न चाहनुहुन्छ, अब यसले त्यो ब्रिफ तयार गरिदिनु पऱ्यो, यो यसको रिसोर्सको ब्याकअप हो, यसले भनिदिनु पऱ्यो। कुनै कुनै कुरा, कुनै कुनै कुरा चाहिँ कन्टिन्युस गइरहेको छ। जस्तो अब नेपालको वाटर रिसोर्सेसको बारेमा के हो त, छलफल चलिरहेको छ, भइरहेको छ, होइन। हामीहरू प्रतिपक्ष पनि हो, हामीहरू प्रदेशको सरकार पनि हो, हामी लोकल गभर्मेन्टमा छौँ, हामी गभर्मेन्ट इन वेटिङ पनि हो। त्यसैले कुनै पनि बेलामा हामीहरूले चाहिँ यसको बारेमा कुराकानीहरू गर्नुपर्ने, यसरी सोचेर एउटा पोलिसीवाला कुरा भयो है, एउटा यो विषय भयो। अर्को विषय चाहिँ ट्रेनिङसँग जोडिएको छ। एउटा ट्रेनिङ चाहिँ जस्तो यसले योभन्दा पहिला ट्रेनिङको मोड्युलहरू बनेको छ यहाँ पार्टीको यो अफिस बेरर्सहरूलाई, होइन, उनीहरूले कस्तो ट्रेनिङ लिने, के लिने, थुप्रै यहाँ योभन्दा अघिल्लो कमिटीले कामहरू गरेको छ। त्यो म यहाँ कार्यालयले उपलब्ध गराउनु पऱ्यो, हेर्नु पऱ्यो, बस्नु पऱ्यो, त्यसलाई कुन कुनलाई अपडेटेड गर्नुपर्ने हो, कुन कुनलाई कुन तहमा लिएर जाने, कसरी गर्ने, एउटा रेगुलर ट्रेनिङको कुरा भयो। जस्तो अब अहिले हामी के चाहन्छौँ भने पार्टीमा अहिले इन्डक्ट भएको थुप्रै नयाँ मेम्बर्सहरू आउनुभएको छ, एक्टिभ मेम्बर्स हुनुभएको छ। हामी कम्तीमा चाहिँ पार्टीको नयाँ मेम्बर्सहरूको लागि सानो एउटा ट्रेनिङको चाहिँ ल है, नेपाली कङ्ग्रेसको मेम्बर भइसकेपछि कङ्ग्रेसको हिस्ट्री, कङ्ग्रेसको अप्रोचेसहरू, कङ्ग्रेसका प्रिन्सिपल, हाम्रो आफ्नो स्ट्यान्डहरू के के हुन् भन्ने कुराको बारेमा, हामी केमा विश्वास गर्छौँ, हाम्रो भ्यालुजहरू के हो भन्ने कुराको बारेमा तपाईँले तयार गर्नु। अहिले त भर्चुअली युज गर्न सकिन्छ, होइन, भर्चुअली हामीले टेक्नोलोजीको युज गऱ्यौँ र हाम्रो साथीलाई काङ्ग्रेसको क्रियाशील सदस्यता मलाई मेरो चाहना चाहिँ काङ्ग्रेसको क्रियाशील सदस्यता लिएको मान्छेलाई चाहिँ तपाईँ एक्टिभ मेम्बर हुनुभयो, अब हामी कङ्ग्रेसको आइडी बनाउँदैछौँ, हामी कङ्ग्रेसको आइडीबाट उसलाई हामी भर्चुअल क्लासमा जोड्छौँ एउटा, र उसलाई यो 20 मिनटको क्लास लिइदिनु भनेपछि उसले त्यो 20 मिनटको त्यो अडियो भिजुअल उसले त्यहाँभित्र लिइसकेपछि उसले नेपाली कङ्ग्रेसको कुरा यो रहेछ, यो रहेछ, यो रहेछ भन्ने कुरा त्यो एक्टिभ मेम्बरको लागि के होला त, कसले तपाईँले बनाइदिनु पऱ्यो ट्रेनिङको कुराहरू। पहिला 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 जस्तो प्रशिक्षण भनेर गएर चाहिँ फिजिकल्ली नै सबै कुरा गर्नुपर्छ भन्ने छैन। अहिले भर्खर दाइले जुन भन्नुभयो जस्तो पर्सि स्थानीय सरकारको यो के हो भन्दा त्यो प्रशिक्षणै हो। हामी स्थानीय सरकारको साथीहरूलाई हामीहरू आइसकेपछि हाम्रो सबैभन्दा प्रायोरिटी गभर्नेन्स हो, हाम्रो जेरो टलरेन्स हुन्छ हाम्रो करप्सनको कुराहरूको सन्दर्भमा। त्यो कुरा पोलिसीमा रिफ्लेक्ट कसरी गर्ने हो त अब तपाईँहरूले पछि गर्ने ट्रेनिङहरू भयो। So this are the trainings, होइन, यो एउटा भयो। तर अर्को पनि एउटा कुरा छ यसपालि नयाँ थपिएको, यो पुरानो विधानमा व्यवस्था थिएन, अस्ति भर्खर पार्टीको निर्णय थपिएको, यो चाहिँ लिडरसिप एकाडेमी हो। लिडरसिप एकाडेमी हामीले पार्टीले लिडरसिप एकाडेमी सञ्चालन गर्ने भनेर त्यसको निर्णय गरेको छ, त्यसको टिओआर पनि अस्ति केन्द्रीय समितिबाट पारित भएको छ। तर हामीले के सोच्यौँ भने त्यो लिडरसिप एकाडेमी चाहिँ छुट्टै किन बनाउने, यो पोलिसी ट्रेनिङ एकाडेमी छ भने चाहिँ यसरी चलाउन दिनुपर्छ भनेर। लिडरसिप एकाडेमीको चाहिँ हाम्रो पछाडिको कन्सेप्ट के हो भने हामीहरू चाहिँ नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट राजकीय जिम्मेवारीमा जाने साथीहरू जो हुनुहुन्छ, इच्छुक साथीहरू, आकाङ्क्षीहरू जो हुनुहुन्छ, हामी उहाँलाई तयार गर्न चाहन्छौँ।
बैठकमा सभापति थापाले प्रतिष्ठानका प्रमुख विश्व प्रकाश शर्मालाई शपथ गराउनु भएको थियो भने प्रतिष्ठानका प्रमुख शर्माले नवनियुक्त सदस्यहरूलाई शपथ गराउनु भएको थियो। बैठकले प्रतिष्ठानको उपप्रमुखमा मधु आचार्यलाई चयन गरेको छ। नेपाली कंग्रेसले प्रस्तावित प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदा सच्याउन माग गरेको छ। सिंहदरबारमा बुधबार बसेको कंग्रेस संसदीय दलको बैठकले प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदाका कतिपय प्रावधानहरू संविधानको मर्म विपरीत र विधिशास्त्रीय दृष्टिकोणले समेत गम्भीर रहेकाले ती विषयहरूलाई सच्याउनु पर्ने माग गरेको कंग्रेसका प्रमुख सचेतक बासना थापाले जानकारी दिनुभयो। असल नियतले सुशासन र सेवा प्रवाह सहजताका लागि गरेका प्रावधानहरूलाई समर्थन गर्ने तर संविधानको भाव विपरीत जारी गरेका प्रावधानहरूको विरुद्धमा संसदमा सशक्त आवाज उठाउने निर्णय गरिएको पनि प्रमुख सचेतक थापाले बताउनुभयो।
जस्तै अहिले चाहिँ हामी चाहिँ नेपाली काङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेस निर्वाचित माननीयज्यूहरू, प्रतिनिधि सभा र हजुरको राष्ट्रिय सभाको माननीयज्यूहरूसँगको छलफल भयो। जुन अहिले भर्खरै ल्याइरहेको अध्यादेशको बारेमा यसमा हामीले केही छलफल गऱ्यौँ। जस्तै हजुरको सार्वजनिक खरिद यो दोस्रो संशोधन अध्यादेश 2083 हिजो आएको छ, यसको बारेमा केही छलफल भएको थियो। त्यो कुरा चाहिँ हामीले हाउसमा उठाउने भन्ने कुराहरू छलफल भइरहेको छ। त्यसै गरेर सार्वजनिक पदाधिकारीको जुन पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश छ 2083, त्योमा भयो एउटा चाहिँ। अर्को चाहिँ यो स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाली ऐनको संशोधन गर्ने अध्यादेश पनि निक्लेको हामीले जानकारीमा आएको छ। आधिकारिक त आएको छैन, बाहिर जानकारीमा जुन सुनिरहेको छौँ त्यसमा केही विषयमा छलफल भयो। त्यसै गरी अर्को हजुरको यो संवैधानिक परिषदले जुन काम र कर्तव्य अधिकार र कार्यविधिको पहिलो संशोधन छ त्यसमा पनि हामीले छलफल गऱ्यौँ। अब आधिकारिक रूपमा त बाहिर अध्यादेशको आधिकारिक रूपमा आइसकेको त छैन, त्यही पनि त्यो विषयलाई कसरी अगाडि हेर्ने भनेर एक किसिमको हाम्रो छलफल भएको छ। र यो कुरामा चाहिँ हामीले पर्सि 28 गते बस्दै गरेको हाउसमा यी अध्यादेशहरू बारेमा चाहिँ हामीले त्यहाँ आवाज उठाउँछौँ।
साथै बैठकले सरकारले विधायिका अधिकारको गम्भीर उल्लङ्घन र संसदीय अभ्यासमाथि निर्मम प्रहार गरेको निष्कर्ष निकालेको उहाँले बताउनुभयो। बैठकले वास्तविक सुकुम्बासीको पहिचान, ससम्मान स्थानान्तरण र मर्यादित पुनर्स्थापनाका लागि सदनमा प्रभावकारी आवाज उठाउने निर्णय समेत गरेको छ। कर्णालीकै दुर्गम जिल्ला भनेर चिनिने मुगु, जहाँ विकासका धेरै सपना अझै अधुरा छन्, तर यिनै अधुरा सपनामा आशाको रङ भर्ने काम गरिरहेका छन् मुगुको थार्पामा जन्मेका समाजसेवी तथा पूर्व धावक अक्कल बोहरा। हाल स्पेनमा रारा नामक रेस्टुरेन्ट सञ्चालन गर्दै आएका बोहरा विगत 2 दशकदेखि जन्मभूमिको सेवामा निरन्तर समर्पित छन्। विदेशको कमाईलाई व्यक्तिगत सुख सुविधामा सीमित नगरी गाउँघरको आवश्यकता र जनसेवामा खर्चिँदै उनले मुगुवासीको मन जितिरहेका छन्। आफ्नो कमाईसँगै नेपाल प्रेमी सहयोगीहरूको साथमा सुरुवाती चरणमा उनले गरिब, असहाय, बिरामी तथा विद्यार्थीहरूलाई पोसाक, स्टेसनरी र आवश्यक सामग्री वितरण गरे। सहयोगको त्यो सानो पाइला आज विकास निर्माणको अभियानमा रूपान्तरण भएको छ। पछिल्लो दशकमा अक्कल बोहराले अक्कल पोपिला फाउन्डेसन मार्फत मुगुका विभिन्न ग्रामीण बस्तीहरूमा बाटो निर्माण, खानेपानी सुविधा विस्तार, घाट निर्माण, पर्यटन लगायतका पूर्वाधार विकासमा महत्वपूर्ण लगानी गरेका छन्। राज्यको पहुँच नपुगेका स्थानमा स्थानीय आवश्यकता बुझेर काम थाल्नु उनको विशेषता बनेको छ।
यो बाटो पनि पिच गर्यो, फेरि त्यस्तै गर्दाखेरि अहिले मालिका जाने माथि गौलाने बाटो पनि अहिले सुमाल्दैछ। अनि यस्तो राम्रो सबैले सरसफाइ गर्नका लागि एकदम राम्रो भएछ।
पुनीको 6 पुनीको एउटा साउन पूर्णिमा पर्ने मेला हुनको बारेमा उहिले त्यो बाटो खोलेर जात्रा गर्न ऊ जातुले पनि पोहोरका साल आदि गरिराखेका थिए, धन्यवाद दिया, यो गर्ने मान्छेको ऊ होस् भनेर उसले धन्यवाद दिएर गयो। अहिले अब त्यहाँ गएर त्यहीँसम्म लिइराखेको छ। त्यहाँदेखि अब 20औँ वर्ष लाग्यो भने म गर्छु भनेर उसले बाचा पनि खाइराखेको छ।
हालै कर्णालीकै प्रसिद्ध धार्मिक आस्थाको केन्द्र थार्पा मस्टाको थानदेखि मालिकी माईको थानसम्म करिब 1 किलोमिटर लामो आकर्षक र बलियो ढुङ्गाको सिँढी निर्माण गरिएको छ। यसले तीर्थयात्रीलाई सहजता प्रदान गर्नुका साथै धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। नेपाल फर्किएका बेला बोहरा आफै निर्माण स्थलमा श्रमदान गर्न अग्रसर हुनुहुन्छ। उहाँको यही व्यवहारले समुदायमा श्रमको सम्मान, सहकार्य र सामाजिक एकताको भावना जोगाएको छ। विदेशमा रहेर पनि गाउँको पीडा नबिर्सने अक्कल बोहराको अभियानले साँचो विकास केवल सरकारको जिम्मेवारी मात्र होइन, समाजप्रतिको उत्तरदायित्व पनि हो भन्ने सन्देश दिएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।